एक्सले कुनै कामको आधा भाग 20 दिनमा र वाइले सोही कामको 5 भागको 1 भाग 10 दिनमा गर्न सक्छ। एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो, बाँकी काम वाइले पुरा गर्यो भने सो काम सक्न जम्मा कति दिन लाग्यो भनेको छ। अब हेर्नु, अब कुनै कामको आधा भाग 20 दिनमा गर्छ है। अब एक्सले ल एक्सको 20 दिनको काम, एक्सको 20 दिनको काम बराबर आधा, ए बराबर आधा हो। त्यसो भए एक्सको एक दिनको काम कति हो? हेर्नुहोस् है, एक्सको एक दिनको काम कति हो? जब 20 दिनमा यसले आधा काम गर्छ भने त एक दिनमा त योभन्दा अझै कम काम गर्छ, एक दिनमा अझै कम काम गर्छ भने यो 20ले आएर भाग गर्ने हो हैन। 1 का मुनि 2 इन्टु 1 का मुनि 20 हुन्छ, यो भनेको 1 का मुनि 40 हुन्छ है। एक्सले एक दिनमा हेर्नुहोस् त, एक्सको एक दिनको काम 1 का मुनि 40 हो। वाइले सोही कामको 5 भागको 1 भाग 10 दिनमा गर्छ भनेपछि हेर्नुहोस्, अब वाइको 10 दिनको काम हेर्नुहोस् है, वाइको 10 दिनको काम, वाइको 10 दिनको काम भनेको हेर्नुहोस् त 5 भाग मध्येको 1 भाग हो है। भनेपछि अब तपाईँ निकाल्नुहोस् वाइको एक दिनको काम निकाल्नुहोस् है। यसो वाइको एक दिनको काम भनेको 10 तल गएर गुणन गर्छ हैन, 1 का मुनि 5 छँदैछ, किनभने 10 दिनमै 1 का मुनि 5 काम गर्छ भने त एक दिनमा त योभन्दा कम काम गर्छ, त्यही भएर 10ले के गर्ने हो, भाग गर्ने हो अथवा तल गुणन गर्ने हो, अथवा पुरा यो फ्र्याक्सनलाई चाहिँ हेर्नुहोस् त तपाईँले के गर्नुभयो, 1 का मुनि 10ले गुणन गर्नुभयो। यति गर्दाखेरि 1 का मुनि कति आयो त यो 50 आयो। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने एक्सले आधा काम 20 दिनमा गर्छ, देयरफोर एक्सले एक काम 40 दिनमा गर्छ, त्यही भएर एक्सको एक दिनको काम 1 का मुनि 40 भनेर लेखे पनि हुन्छ, तर त्यो गरिराख्नु आवश्यक छ छैन। तपाईँलाई एक दिनको कामसँग सरोकार छ, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा पुरा काम 40 दिनमा गर्छ भन्ने स्टेप यहाँनिर लेख्नु पर्दैन है। ल त्यसो भए अब हेर्नु, एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो। अब हेर्नु है, सो काम सक्न जम्मा कति दिन लाग्यो? ल मानौ पुरा काम, मानौ पुरा काम, मानौ पुरा काम एक्स दिनमा सकियो है, मानौ पुरा काम एक्स दिनमा सकियो है, मानौ पुरा काम एक्स दिनमा सकियो। त्यसो भए हेर्नु है, अब यो काम कसरी भयो त? ल हेर्नु यहाँ ध्यान दिएर सुन्नु। एक्सले काम सुरु गर्यो र 8 दिनपछि छोड्यो, अर्थात् एक्सले 8 दिन, अब यो एक्स छ, यो एक्सै लेख्दा कन्फ्युज हुन्छ भने हुन त स्मल लेखेको छ, तपाईँले यसलाई जे लेखे पनि हुन्छ, एबिसिडी टी जे लेखे पनि हुन्छ, फरक पर्दैन। ल मैले अहिले टी नै लेखेँ, केही फरक परेन। ल एक्सले 8 दिन काम सुरु गर्यो र 8 दिनपछि के गर्यो, काम छोड्यो है, 8 दिनपछि उसले काम छोड्यो। अब बाँकी काम वाइले पुरा गर्यो है, बाँकी काम चाहिँ के गर्यो, एक्सले 8 दिन काम गरेर छोडेपछि बाँकी काम चाहिँ के गर्यो, वाइले पुरा गर्यो। अनि सो काम सक्न जम्मा कति दिन लाग्यो? ल अब हेर्नुहोस्, सो काम सक्न टोटल कति दिन लागेको छ, टी दिन लागेको छ। अब तपाईँहरूले यो चित्र हेरेर भन्नु पर्यो कि कसले कति दिन काम गर्यो है, कसले कति दिन काम गर्यो। ल एउटा जिन्दगानीमा एक्स छ, अर्को जिन्दगानीमा वाइ छ है। काम गरेको दिन हेर्नुहोस् है, काम गरेको दिन र तपाईँको के त गरेको काम, काम गरेको दिन र गरेको काम चाहिँ तपाईँले के गर्नुहोस् निकाल्नुहोस्। ल एक्सले कति दिन काम गर्यो हेर्नुहोस्, सिधाका सिधा एक्सले कति दिन काम गर्यो, 8 दिन काम गर्यो। वाइले कति दिन काम गर्यो हेर्नुहोस्, जम्मा टी दिनमा काम सकिन्थ्यो, टी दिन मध्ये 8 दिन वाइले गरेन, टी दिन मध्ये 8 दिन गरेन भन्नुको मतलब टी माइनस 8 दिन चाहिँ के गर्यो, वाइले काम गर्यो। यो समय त टी माइनस 8 भयो नि त हैन। अब एक्सले एक दिनमा कति काम गर्छ, 1 का मुनि 40 काम गर्छ भने एक्सले 8 दिनमा 1 का मुनि 40 इन्टु 8 काम गर्छ।
वाइले एक दिनमा कति काम गर्छ? एकका मुनि 50 काम गर्छ भने वाइले टी माइनस 8 दिनमा कति काम गर्छ? एकका मुनि 50 इन्टु टी माइनस 8 काम गर्छ। ठिक छ, भयो। यति लेखेको बुझ्नुभयो? ल अब हेर्नुहोस् है, अब जम्मा काम, अब तपाईको जम्मा काम बराबर तपाईको के हुन्छ? 1 हुन्छ। भनेपछि एक्सले गर्यो कति काम? 8 का मुनि 40 काम प्लस वाइले गर्यो टी माइनस 8 का मुनि 50 काम, यो बराबर तपाईको 1 हुन्छ। ल काटकुट पार्नुहोस्, 8 एकान 8, 8 पञ्चे 40 भयो। त्यसो भए अर टी माइनस 8 का मुनि 50 को मान 1 माइनस 1 का मुनि 5 उता गएर घट्छ। यति गर्दा 5 एकान, हेर्नुहोस् त, 5 एकान 5 माइनस 1 भनेको यो 4 का मुनि 5 हुन्छ। ल अब टी माइनस 8 भनेको कति भयो भन्दाखेरि 4 का मुनि 5 इन्टु 50 भयो। 5 एकान 5, 5 दशङ 50 भयो, 4 दशङ 40 भयो। देयरफोर टी को भ्यालु माइनस 8 उता गयो, यो 4 इन्टु 10 40 प्लस 8 भनेको 48 भयो। ल अब जम्मा काम कति दिनमा सकियो भनेको छ है, भनेपछि अब जम्मा काम हामीले टी दिनमा सकियो भनेका छौँ। ल अतः जम्मा काम है, अतः जम्मा काम कति दिनमा? 48 दिनमा है। अतः जम्मा काम कति दिनमा? 48 दिनमा सकिएछ भनेर भन्ने क्या, यस्तो